सबैजनालाई स्वागत छ आज हाम्रो डे 5 मा। र आज हामीहरू पढ्न जाँदैछौँ boundedness of subsets of real number R भनेर। यो हामीहरूलाई कहिलेकाहीँ इक्जाममा कसरी क्वेसन आउँछ भन्दाखेरि state boundedness of subsets of R real number R भनेर यसरी क्वेसन सोध्न सक्छ है। कहिलेकाहीँ विथ सम इक्जाम्पल्स पनि भन्न सक्छ है, विथ सम इक्जाम्पल्स भनेर यो क्वेसन सोध्न सक्छ। हामीहरू यस्तै यस्तै क्वेसनमा आधारित रहेर चाहिँ अब अगाडि बढ्छौँ। हामीहरूले क्वेसनमा यसरी बाउन्डेडनेस अफ सबसेट्स अफ आरको बारेमा स्टेट गर भन्यो भने हामीहरूले बेसिकली तिनवटा कुरा चाहिँ लेख्नै पर्ने हुन्छ। फर्स्टमा अप्पर बाउन्ड भनेर, अप्पर बाउन्ड भनेको के हो भन्दाखेरि यसको लागि पहिला तपाईँहरूले यतापट्टि रफतिर यो सजिलो हुन्छ बुझ्नको लागि पछि हामीलाई, त्यही भएर रफमा यसरी पेन्सिल युज गरेर यहाँ एउटा बक्स बनाउनुहोस् है, अनि यसलाई आर भनेर नाम दिनु।
अप्पर बाउन्ड भनेको ठुलो हुन्छ।
यो रियल नम्बर are हो। अब हामीहरूले यता राइट साइडमा जे जे काम गर्छौँ त्यो काम गरेको कुरा चाहिँ लेफ्ट साइडमा आएर लेख्छौँ है। Let R be a real number, let R be a real number. अनि त्यसपछि एउटा सानो, सानो भन्नाले धेरै सानो पनि होइन, त्यसपछि हामीले यो आर को भित्रपट्टि एउटा सबसेट बनाउँछौँ जसको नाम हामीहरूले एस भनेर लेख्छौँ। र लेख्नुहोस् त, also let S is a subset of R। यदि तपाईँहरूले बुककै डेफिनेसन घोक्नु भएको छ पहिलेदेखि याद छ भने त्यही लेख्दा पनि हुन्छ है। यो मैले आफ्नो टेक्निकले लेखेको हो, जसरी लेख्दा पनि हुन्छ। And let S is a subset of R and र एस चाहिँ खाली छैन भनेर भन्छु मैले यहाँ।
गर्नुपर्छ कि
And S is not equals to phi, S चाहिँ खाली छैन भनेर भन्छु। अब फेरि मैले यहाँ अर्को कुरा लेख्छु। यदि यहाँ ठ्याक्क तपाईँले लेख्दाखेरि अर्कै तलपट्टि लेख्नु होला है, त्यहाँ बुकमा जस्तो लेख्यो भने बुझिँदैन पढ्दाखेरि। इफ अर्को लाइनमा if there exist k belongs to real number R, यदि मैले के भन्ने कुरा चाहिँ आर भन्ने रियल नम्बरमा राखेँ भने, फर इक्जाम्पल हेरौँ त, यो हाम्रो के हो, यो हाम्रो के हो, यो के भन्ने चाहिँ रियल नम्बरभित्र पारेँ भने के हुन्छ त भन्दाखेरि सच that के हुन्छ भन्दा यो सबसेट एस भित्र पनि एउटा चिज भेटिन जान्छ, त्यसको नाम हो यक्स।
हजुर।
हेर्नु है, मैले आर भित्र के भन्ने मेम्बर बनाइराख्दाखेरि एस भित्र पनि कुनै एउटा मेम्बर बन्न जान्छ, त्यसको नाम हो यक्स। सच that के हुन्छ त भन्दाखेरि यक्स is, अब यसलाई मैले त्यहाँ बुकमा तपाईँहरूको x is lesser equals to भनिन्छ, यो हाम्रो अप्पर बाउन्ड भएको भएर हेर्नुहोस् है, मैले यसलाई यही टेक्निकले डिफाइन गर्छु। यहाँ x is less or is equals to k भनेर लेख्छु। अब यसलाई तपाईँहरूले एकचोटि रफमा हेरेर बुझ्ने कोसिस गर्नुहोस् त। यसको मिनिङ चाहिँ मैले बुझ्नको लागि के भनेर लेख्छु भन्दाखेरि यो यक्स, यो यस भन्ने सबसेटको यक्स केतिर गइरहेको छ भन्छु मैले। ल हेर्नु यसरी, कि त यो यस भन्ने पुरै सबसेट केतिर गइरहेको छ भन्छु, ठुलो ठुलो भइरहेको छ भन्छु, यानि कि अप्पर बाउन्डतिर गइरहेको छ भन्छु है। यो मैले यसरी जुन सूर्य जस्तो बनाएँ, यो सूर्य जस्तो साइन अहिले ब्लिङ्क गरिरहेछ होला, हेर्नु तपाईँहरूले स्क्रिनमा। यो सूर्य जस्तो साइनलाई चाहिँ यो x is lesser is equals to k भन्ने कुरा बुझाउँछ। Then त्यसो भए then के हुन्छ भन्दा हामीहरूले यो जुन अघि नै यस भनेर लेख्यौँ, यो क्यापिटल लेटर यसलाई, then capital letter S is said to bounded above. यसको मतलब यो यस कतातिर गइरहेछ भन्छौँ हामीहरूले, केतिर गइरहेको छ कि त माथितिर बाउन्डेड भइरहेछ भन्छु। बाउन्डेड एबोभ भनेको माथितिर बाउन्ड भइरहेछ भन्ने कुरा बुझ्नु। यो भयो फर्स्ट डिफिनेसन। अब यहाँ चाहिँ मैले त्यहाँ बुकमा लेखेको जस्तो लेख्न त चाहेन, तर आफै हामीले डिफाइन गर्न सकिन्छ। इफ, फेरि तलपट्टि लेखौँ, if there exist upper bound, many upper bound of a set X of a set S, then लेख्नु त, then we can find if there exist infinitely many upper bounds of a set X, then we can find a smallest member. We can find a smallest member on the set of upper bounds, the set of upper bounds of S, होइन, say it is S, say it is alpha, यसलाई अल्फा भनेर मानौँ भने then also यसरी मैले यो यक्सलाई कि त यो यस भन्ने सबसेटलाई यसरी इन्क्रिज गरिरहँदाखेरि यसरी मैले बढाइरहेको छु। हेर्नु, यो मैले ग्रिन कलरले यहाँ मार्क गरेको छु। यो ग्रिन कलरले मार्क गरेको भनेको यो यस भन्ने सेटलाई मैले बढाइराख्दाखेरि थुप्रै अप्पर बाउन्डहरू भेटाउँछु। ल हेर्नुहोस् त, यसरी यहाँ बाहिर बाहिरबाट घेरेको थुप्रै अप्पर बाउन्ड्सहरू भेटाउँछु। त्यो अप्पर बाउन्ड्सहरूमध्ये यो अप्पर बाउन्डहरू फेरि के भन्दा ठुलो हुँदैन है, के भन्दा माथि जाँदैन नि। यो भन्नु त,
सर एउटा कुरा भनौँ सर। सर जुन यो एक्स छ अनि एस छ, एस भनेको सर त्यो के हो? एस भनेको सर अप्पर बाउन्ड हो कि एक्स हो? एक्स के हो?
यक्स भनेको एउटा मेम्बर हो। यहाँ अघि नै हामीले यक्स डिफाइन गरिसकेछौँ। हेर्नुहोस् त यहाँ माथि हो, यहाँ चाहिँ देख्नुहुन्छ X is lesser is equals to K भनेर डिफाइन गरिएछ हो।
हजुर।
हो, यो कुरा लेख्नु होला। यक्स कहाँ पर्छ भनेर अझै लेख्न मन लाग्यो भने यहाँ छिम for all x belongs to S भित्र पर्छ भन्न पनि पाइयो है। ल यसरी मैले यो अप्पर बाउन्ड यो यस भन्ने सबसेटलाई बढाउँदै बढाउँदै लगेँ भने यसमा मैले यो के र यसको बिचमा थुप्रै अप्पर बाउन्डहरू भेटाउँछु। यो थुप्रै अप्पर बाउन्डहरू मध्येको सबैभन्दा सानो अप्पर बाउन्ड जसलाई मैले यहाँ लेख्दैछु है, यसलाई मैले ल यो कलरले लेख्छु। यहाँ मैले अल्फा भनेर ठ्याक्कै यो बिचमा लेख्छु है। यहाँ हेर्नुहोस् त, यहाँ मैले अल्फा भनेर लेखेँ, यो ठ्याक्कै यो यस छिम भएको भनेर लेखेँ। यो अल्फालाई नै हामीहरूले के भन्ने हो भन्दाखेरि सुप्रिमम अफ यस भनेर लेख्ने हो। अर्को भाषामा इन अदर वर्ड्स कि त अल्सो होइन, अल्सो अल्फा is called, अल्फालाई चाहिँ यहाँ हामीहरूले लिस्ट अप्पर बाउन्ड भन्न पनि मिल्छ, सर्ट फर्ममा एलयुबी भनेर लेख्छ। यति कुरा चाहिँ यो डेफिनेसन बुझ्नु पर्यो हामीले है। के छ बुझ्नुहुन्छ? सकिन्छ लेख्न आफै? पिक्चरमा डिफाइन गर्ने अनि यतातिर आएर फेरि बोर्डमा लेख्ने, सकिन्छ? फिगर बनाउने, यो आर भन्ने फिगर बन्यो, रियल नम्बर हो, आर को भित्र यस हुन्छ, यो यस खाली पनि हुँदैन, S is a subset of के हुन्छ आर हुन्छ। अनि यदि मैले यो आरमा के भन्ने कुनै एउटा बाउन्ड्री, के भन्ने कुनै एउटा इलिमेन्ट कि त मेम्बर एक्जिस्ट गराएँ भने आरभित्र के एक्जिस्ट गरिरहँदाखेरि यो यसभित्र चाहिँ यक्स भन्ने एक्जिस्ट गर्छ। अनि यो यक्सलाई मैले बढाउँदै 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 लगेर कहाँसम्म पुर्याउने हो भन्दाखेरि यो केसम्म पुर्याउने हो। यसको मतलब यो टोटल यो सबसेटलाई नै बढाएर मैले यो के को बाउन्ड्रीसम्म पुर्याउने हो। यसरी मैले पुर्याइरहँदाखेरि सबैभन्दा सानो है लिस्ट अप्पर बाउन्ड सबैभन्दा सानो अप्पर बाउन्डलाई नै हामीहरूले अल्फा भनेर बुझिन्छ। र अब यो कुरा यहाँ कहाँबाट आयो? यो लिस्ट अप्पर बाउन्ड यिनी बाउन्डेडको कुराहरू हामीले पढेको त थिएनौँ पहिला। यसलाई मैले अहिले डिटेलली भन्न चाहेन। यो सिम्पली तपाईँहरूले एलसिएम हो भनेर बुझ्दा हुन्छ है। लस भनेर पढेर आउनुभयो नि सानो क्लासमा, हो त्यही लस हो है यो। मैले अलि डिटेलली भन्न चाहेन यहाँ है, अरू थुप्रै कुराहरू छन्। ल ओके, लोवर बाउन्ड भनेको के हो त? त्यसो भए लोवर बाउन्डले लेखौँ त, यस्तै गरी डिफाइन गर्ने है, सेम टु सेम। अप्पर बाउन्डमा जे लेखेको लोवर बाउन्डमा पनि त्यही लेख्ने हो, लोवर बाउन्ड। ल अब स्टार्ट गर्नु त सँगै लेख्न। फर्स्टमा एउटा फिगर ड्र गर्नुहोस् अनि यसलाई नाम दिनु रियल नम्बर are भनेर, अनि यतातिर डिफाइन गर्नु let R be a real number. Also let, अब यहाँ चाहिँ हामीहरूले फिगर चाहिँ अलिक चेन्ज हुन्छ है लोवर बाउन्डमा आउँदाखेरि। अल्सो let S भन्ने फिगर बनाउनुहोस्। यो एस चाहिँ अहिले ठुलो हुन्छ है, अघि नै सानो थियो भने अहिले इन्फिमामा अलिक ठुलो हुन्छ। तपाईँहरूले इक्जाममा यो फिगर बनाउने होइन है, फेरि सम्झिनको लागि मात्रै हो। Let S is a subset of R and S is not equals to phi। र अब फेरि लेखौँ if there exist, अब फेरि के भन्ने एक्जिस्ट गराउँ त, अहिले हाम्रो के चाहिँ एस भन्दा सानो हुन्छ, यो हाम्रो एस हो। अहिले हाम्रो के फेरि एस भन्दा सानो हुन्छ है। फर इक्जाम्पल मैले यो केलाई यहाँ छिम बनाउँछु, कता गयो, ल यो के हो हाम्रो। There exist के भन्ने एक्जिस्ट गर्छ belongs to real number R। कसरी एक्जिस्ट गर्छ त भन्दाखेरि सच that, अब यहाँ चाहिँ तपाईँहरू झुक्किने होइन है कोही पनि, यो मैले भन्दैन, यहाँ चाहिँ कोही पनि नझुक्किनु। अघि नै मैले याक्सलाई भित्रबाट बाहिरतिर लगेको थिएँ, त्यही भएर मैले x is lesser is equals to k भनेर लेखेको हो। र अहिले मैले यो याक्स चाहिँ बाहिरपट्टि हुन्छ हाम्रो, हेर्नु है, यो याक्स याक्ससँग बसेको हुन्छ, यो याक्स हाम्रो यो याससँग बसेको हुन्छ। अब मैले यो याक्सलाई भित्रपट्टि ल्याउँछु, यसको मतलब कोतिर ल्याउँछु, केतिर ल्याउँछु, त्यही भएर यहाँ चाहिँ x is greater or is equals to k भनेर लेख्नुपर्छ। यो कुरा उल्टो हुन्छ है। For all value x belongs to S भनेर लेखौँ। त्यसो भए यदि यस्तो हुन्छ भने के भन्न पाइयो त भन्दाखेरि then अब हामीहरूले यो सबसेट यसलाई then S is said to be कतातिर बाउन्डेड भइरहेछ। अब यो एस भन्ने सेट हेर्नुहोस् त, यो एस भन्ने सेट त यहाँ छ, अब कोतिर जाँदैछ, केतिर जाँदैछ, हेर्नु यसरी केतिर जाँदैछ, एस भन्ने सेट केतिर जाँदैछ, यसको मतलब भित्र जाँदैछ, यसको मतलब यो बाउन्डेड बिलो हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो है। ल then S is said to be bounded below, त्यसो भए एसलाई मैले बाउन्डेड बिलो भएको भनेर भन्ने। अब फेरि हामीले यहाँ डिफाइन गरौँ अगेन, फेरि if there exist है, if there exist infinitely, if there exist infinitely many lower bounds। हामीहरूले यहाँ एउटा कुरा त छुट्याएनौँ, केलाई डिफाइन गर्न त छुट्याएनौँ कतै, ओहो केलाई डिफाइन गर्न छुटेछ। ल यहाँ बिचमा लेख्नुहोस् त k is a lower bound भनेर लेख्नुहोस् त, K is called a lower bound, K is called a lower bound of S। हामीहरूले अब यो केलाई चाहिँ लोवर बाउन्ड भनेर भन्ने। त्यस्तै गरी माथि पनि कोही छुटेको भए टिप्नु त, के is upper bound लेखेन हामीले, ल यहाँ माथि पनि छुटेछ, के इज यहाँ चाहिँ लेख्नु है, And K is called a upper bound. माथिकोमा अप्पर बाउन्ड भनेर लेख्नु, केलाई अप्पर बाउन्ड भन्ने, किनभने के सबैभन्दा ठुलो छ, यसभन्दा ठुलो छ। तर अहिलेको केसमा के चाहिँ यसभन्दा सानो छ, त्यही भएर केलाई लोवर बाउन्ड भन्ने। यो स्टेप चाहिँ छुटेको रहेछ, तपाईँहरूले नोट गरिहाल्नु है भर्खरै। यो मैले रेक्टेङ्गलले मार्क गरेको कुरालाई नोट गरिहाल्नुहोस् त, यो छुटेको कुरालाई। हामीले हेर्ने चाहिँ केलाई हेर्ने हो है, जसरी पनि केलाई हेर्ने हो। अघि नै के ठुलो थियो त्यही भएर अप्पर बाउन्ड, अहिले के चाहिँ सानो छ त्यही भएर लोवर बाउन्ड, यसभन्दा सानो छ त्यही भएर लोवर बाउन्ड। ओके, अब फेरि डिफाइन गरौँ त, यहाँ तलपट्टि अझै एउटा कुरा लेखौँ। If there exist infinitely many lower bound of a set S, यदि S भन्ने सेटको लोवर बाउन्ड्सहरू एक्जिस्ट गर्छन् भने then find a greatest member. Greatest member कहाँ भेटाउँछौँ? On the set of lower bounds of S. S भन्ने सेटको लोवर बाउन्डमा चाहिँ थुप्रै ग्रेटेस्ट मेम्बरहरू भेटाउँछौँ। त्यो ग्रेटेस्ट मेम्बर मध्ये पनि सबैभन्दा ठुलो मेम्बरलाई हैन, से it, अब यसलाई अल्फा बिटा जे माने पनि हुन्छ, से it is beta, अहिले बिटा भनौँ, then beta is called the infimum S, त्यो सबसेट एस को इन्फिमम भनेर लेख्न सकिन्छ। अल्सो अर्को भाषामा बिटा is called, यसलाई हामीहरूले ग्रेटेस्ट बाउन्ड पनि भनिन्छ, GUB है। अब यसलाई मैले तपाईँहरूलाई पहिला सानो क्लासमा पढेको यो एलसिएम भनेको हामीहरूले एलसिएम भनेको लोएस्ट कमन मल्टिपल हो। लोएस्ट कमन मल्टिपल भन्ने बित्तिकै हामीहरूले के कुरा सिकेर आएको भन्दाखेरि मिलेको लेख्ने। हेर्नुहोस् है, के कुरा सिकेर आएको भन्दा मिलेको पनि लेख्ने हो प्लस बचेको पनि लेख्ने हो, त्यही भएर यो ठुलो हुन जान्थ्यो। अनि अहिलेको ग्रेट भनेको चाहिँ हामीहरूले सानो क्लासमा HCF भनेर पढेर आएको हो, यानि कि हाइएस्ट कमन फ्याक्टर। यो हाइएस्ट कमन फ्याक्टर यानि कि HCF भनेर आयौँ। यसलाई हामीहरूले मिलेको मात्र लेख्ने भनेर पढेर आएको हो, मिलेको मात्र। त्यही भएर अहिले तपाईँहरूले यो डायग्राममा पनि हेर्नुभयो भने यो डायग्राममा एउटा यस र मैले के भन्नेलाई हेरिरहँदाखेरि मिलेको मात्रै चाहिँ के हुन्छ यिनीहरू दुईटालाई हेऱ्यो भने। तर यसमा चाहिँ यो के भन्दा ठुलो त यसमा माथिकोमा अप्पर बाउन्ड भनिरहँदाखेरि के को एलिमेन्ट पनि पर्यो अनि यो बिचको खाली पनि पर्न जान्छ। ल हेर्नुहोस्, यो यस पनि पर्यो खाली पनि पर्यो है, यस्तो फरक हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले यो बुझ्नुपर्छ है। यो अप्पर बाउन्डले हामीलाई के भन्छ भन्दाखेरि हामीसँग यक्स छ, यो यक्स भन्दा ठुलो चाहिँ के हुन्छ, एउटा सेट छ यस भन्ने, यसको भित्र यक्स हुन्छ, यो सेटलाई पनि कसै कुराले बाउन्ड्री गर्छ के। बाउन्ड्री भन्ने त थाहा छ नि तपाईँलाई, घेरा लगाउँछ के। यो यस भन्ने भइहाल्यो, यो यस भन्दा चाहिँ घेरा लगाउने चाहिँ बाहिरपट्टि के छ। अब तपाईँको त्यहाँ तलपट्टि कुरा के गरेछ भन्दाखेरि यदि यक्स भन्ने इलिमेन्ट नै के भन्दा ठुलो भयो भने यसको एकदम यो यसलाई हामीहरूले अनबाउन्डेड एबोभ भनेर डिफाइन गर्नुपर्छ। यस भनेको अनबाउन्डेड एबोभ हुन्छ। ल हेर्नुहोस् त, यसले के भन्यो भन्दाखेरि अहिले इलिमेन्ट चाहिँ ल हेर्नु यो चित्रबाट बुझौँ है। फर इक्जाम्पल यो यास हो, यासको भित्र सानो याक्स भएर बसेको हुन्छ अनि यसको बाहिरपट्टि बाउन्ड्री लगाउने के हुन्छ। तर अहिले चाहिँ यो X is greater than k भन्ने बित्तिकै के भइदियो भन्दाखेरि यो यक्स यति ठुलो भइदियो क्या, हेर्नु यति ठुलो भयो। अनि यो यक्सको भित्र बल्ल यहाँपट्टि बाहिरपट्टि यक्सले घेरेको हुन्छ हो। अब यसको बाउन्ड्री नै छैन भनेपछि हेर्नु त यो यस बाहिर निस्क्यो किन, एकदम खुल्लम खुल्ला भयो, जता पनि जान पायो। यो कुरा चाहिँ तपाईँहरूको बुकमा तलपट्टि यदि यक्स ग्रेटर देन के भयो भने हामीहरूले यक्सलाई अनबाउन्डेड एबोभ, यक्सको माथिपट्टि कुनै पनि बाउन्ड्री छैन, यसलाई के यसैले पनि घेरेको छैन भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तै गरी तपाईँहरूको अर्को कन्डिसन लेखेको छ त्यही बुकमा तलपट्टि, त्यो कन्डिसन पनि तपाईँहरूले डिफाइन गर्नुपर्छ आफै है। यहाँ मैले लेखेन यो बुझाउनको लागि भनेर। ल यसलाई मैले काटेँ। अब यहाँ हेरौँ फेरि, अब तलपट्टिको डेफिनेसनमा फेरि ठ्याक्कै उल्टो कुरा लेखेको छ। तलपट्टिको डेफिनेसनमा के भनेर लेखेछ भन्दा त्यहाँ तपाईँहरूको बुकमा मिस्टेक छ है, यक्स ग्रेटर देन के होइन, त्यहाँ यक्स लेस देन के हुन्छ है लास्ट पोइन्टमा। यदि यक्स लेस देन के भयो भने होइन, यदि यक्स लेस देन के भयो भने के हुन्छ भन्दाखेरि फेरि यो यक्स चाहिँ खुल्लम खुल्ला हुन्छ। अहिले हेर्नु त, अहिले त खुल्लै छ, यहाँ छिम हेर्नुहोस् त, यो यक्स त माथि खुल्लै छ, तर यो भित्रपट्टि गयो भने चाहिँ के हुन्छ भन्दाखेरि अनबाउन्डेड बिलो हुन्छ। यसलाई भित्रपट्टि जानको लागि कसैले रोक्दैन। ल हेर्नु, यो यक्स अहिले यहाँ छ बाहिरपट्टि, तर यसलाई भित्रपट्टि जानको लागि अहिले केले रोकिरहेको छ। हेर्नु, यो यक्स यहाँ भित्र जान सक्दैन किनभने यहाँ केले बाटो छेकेको छ। तर यदि यक्स के भन्दा पनि सानो भयो भने हेर्नुहोस् त, अब यो यक्स के भन्दा सानो भयो भने कस्तो बन्छ हेर्नु है डायग्राम, यस्तो बन्दैन है, यस्तो बन्दैन कि यस्तो बन्छ। हेर्नु, यो के भयो भने हो यस्तो बन्छ है। यो यक्स चाहिँ यहाँ भित्र आएर बसेको हुन्छ, के को भित्र जान रोक्यो र रोकेन नि, भित्र आउन त रोकेन नि। यो कुरा चाहिँ लोवर बाउन्डभित्रको यक्स लेस देन के भन्नेले कुरा गर्छ। यो तपाईँहरूले यो शब्द एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नुपर्छ। र अब हामीलाई क्वेसनमा boundedness of subsets of R भनिरहँदाखेरि upper bound भनेर त लेख्नुहुन्छ, लोवर बाउन्ड भनेर पनि लेख्नुहुन्छ, तर अझै एउटा कुरा तपाईँहरूलाई ल लेख्न सुरु गरौँ त यसको डेफिनेसन। बाउन्डेड सेट, बाउन्डेड भनेको के हो? घेरेको हैन। ल हेर्नु, a set S of real number, कुनै एउटा सेट लेख्यौँ एस भन्ने, जुन केसको हो? रियल नम्बरको सबसेट हो। Is said to be bounded, यसलाई हामीहरूले के भन्ने? बाउन्डेड भन्ने। कति बेला? If it is bounded above, if it is bounded above as well as bounded below। ल हेर्नुहोस्, यदि कुनै पनि सेटलाई बाहिरबाट पनि बाउन्ड गरेको छ र भित्रबाट पनि बाउन्ड गरेको छ भने त्यस्तो सेटहरूलाई हामीहरूले बाउन्डेड सेट भन्ने। फर इक्जाम्पलको लागि यो मेरो अहिले एस भन्ने सबसेट हो कुनै एउटा रियल नम्बर are को। फर इक्जाम्पल यो मैले रेड कलरले गरेको रियल नम्बर are हो। यहाँभित्र एउटा मात्रै सबसेट एस भन्ने छ, तर यो एस भन्ने सबसेटलाई मैले यस्तरी कालो कुनै एउटा सेटले बाउन्ड गरेँ बाहिरबाट, र फेरि कुनै एउटा ब्लू कलरको कुनै अर्को सेटले भित्रबाट बाउन्ड गरेँ भने यसलाई मैले बाउन्डेड सेट भन्नुपर्छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब यहाँ मैले तपाईँहरूलाई एउटा क्वेसन रेज गर्छु।